मन्त्रालय गएर आउनु भएको भन्ने कुरा सुनियो होइन, के भयो त गृहमन्त्रीसँग कुरा त्यो?
होइन, गृहमन्त्रीज्यूमा चाहिँ सडकमा देखिएको जति पनि हामीले यो जेनजीहरूलाई चाहिँ एकतामा ल्याएर जुन कार्की आयोगको जुन हाम्रो कोर मुद्दा थियो त्यो विषयमा जसरी सडक प्रदर्शन गरिरहेका थियौँ, उहाँहरूलाई चाहिँ यो ज्ञातै रहेछ र यहाँ भएको र यहाँ हामीले जेनजीहरूले, जेनजी घाइते समग्र जेनजीहरूले उठाएको चाहिँ मुद्दाको बारेमा उहाँहरूलाई ज्ञात रहेछ। आमाले पनि यहाँको क्लिपहरूलाई चाहिँ गहन रूपमा हेरिरहनु भएको रहेछ र यो शपथ ग्रहण कार्यक्रम र यो जुन बहुमतको सरकार आउँदैछ त्योभन्दा अगाडि नै एउटा साहसी कदम चाहिँ चालेर आफूलाई चाहिँ राम्रो छविबाट चाहिँ बाहिरिएको सरकार हो भनेर चाहिँ साहसी कदम यही त यो सार्वजनिक गरिदिने।
साहसी कदम चाहिँ के चाल्ने?
अहिले पाएको जुन आयोगको प्रतिवेदन छ, उहाँले चाहिँ आमाले अहिले जुन जसरी चाहिँ गुपचुप राख्नु भएको छ त्यो चाहिँ आम जनतालाई चाहिँ पढ्न बुझ्न सुन्न
12 गते सार्वजनिक हुन्छ यो प्रतिवेदन।
यो यस्ता सुन्नु न, उहाँहरूले पनि यसलाई चाहिँ अलिकति आनाकानी गरेको अवस्थै छ होइन। तैपनि आमाहरूले चाहिँ एउटा आफूलाई चाहिँ नैतिक रूपमा पनि पारदर्शीको उदाहरण मै नै हो भनेर चाहिँ देखाउनको लागि पनि उहाँहरूले चाहिँ 12 भन्दा अगाडि नै, शपथ ग्रहणभन्दा अगाडि नै हामी चाहिँ चाल्छौँ भनेर हामीलाई विश्वास चाहिँ गराउनु भएको छ। तर यसो भनिरहँदा हामी सडकबाट चाहिँ शान्तिपूर्ण चरित्रिक नाटक गरेर चाहिँ ध्यान आकर्षण चाहिँ गराइरहन्छौँ।
तपाईँहरूले 12 गते सार्वजनिक भएन भने के गर्नुहुन्छ त प्रतिवेदन?
अब यो 12 गते सार्वजनिक नभएको खण्डमा यदि तत्काल भएन भने होइन, एकछिन हामी विश्वास पनि गरौँ है। हिजो हामीले 6 महिनासम्म आमा सरकार ओमप्रकाश आर्यलको गृह मन्त्रालयको त्यो शान्ति सुरक्षा सम्बन्धी सबैलाई विश्वास गर्दै नै आएको थियौँ है। अब केही दिन एकछिन विश्वासै गरौँ, विश्वास त गर्नु पाइयो नि त होइन, किनकि उहाँहरूले दिएको आश्वासन रहेछ कि उहाँहरू झुट रहेछ त्यो त पछि त आइहाल्छ। विश्वास गरौँ, तर विश्वास गर्ने भनेपछि यो तपाईँको चाहिँ प्रदर्शन नै छोड्ने होइन, यसलाई हामी कन्टिन्युस रूपमा दिन्छौँ। किनकि यहाँबाट उठेको आवाजले चाहिँ सरकारको मात्र नभइकन त्यो 2/3 बहुमत ल्याएको रासोपाको हाम्रो बालेन दाई, रवि दाई सम्पूर्णलाई ध्यान आकर्षण होस् भनेर पनि हो यो चाहिँ है। तर यदि हामी विश्वस्त भइसकेपछि आजको कुरा सुन्दाखेरि चाहिँ आमा सरकारले चाहिँ यो कदम चाहिँ चालेर सार्वजनिक रूपमा चाहिँ ल पढ्नुहोस् तपाईँहरू, हामीले चाहिँ इन्भेस्टिगेसन पछि ल्याएको यो प्रतिवेदन चाहिँ पढ्नुहोस् आम जनता भनेर चाहिँ खुलस्त खुलाउनुहुन्छ भन्ने नै हामी विश्वास गर्छौँ।
अनि तपाईँ गृह मन्त्रालयबाट आएँ भन्नुभयो, गृह मन्त्रालयबाट आउँदै गर्दा आज तपाईँहरू सुस्ताउनु पनि भएको छ, के भित्र सेटिङ भएर प्रतिवेदन लुकाउने कुरा त होइन नि?
होइन, त्यस्तो त्यो प्रतिवेदन लुकाउने सुकाउने कुरा छैन, उहाँहरू चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ। प्रतिवेदन लुकाउने कुरा हुँदैन हेर्नुहोस् है। प्रतिवेदन किन लुक्दैन भन्नुहुन्छ भने प्रतिवेदनमा किटान गरेको आम जनताले आफ्नो आफ्नो दृष्टिकोणबाट छुट्याइसकेको छ क्या, नापतोल गरिसकेको छ। आम जनतालाई त अवश्य थाहा छ त, गोली कसले चलायो थाहा छ नि। अहिले त हामी त्यो अदालतको धाराबाट चाहिँ कानुनी धाराबाट पो उनीहरूलाई सजायको कटघरामा ल्याउन नसकिरहेको अवस्था हो त। आम जनताको चेतना।